नमस्ते, म निर्मला नेउपाने, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको कार्यकारी निर्देशक पदमा विगत 3.5 वर्षदेखि क्रियाशील छु। हामीले विगतका वर्षहरूमा पनि इन्टरनेसनल माउन्टेन डे डिसेम्बर 11 को अवसरमा पर्वतीय महोत्सवहरू आयोजना गरेका छौँ। यहाँहरूले आएर अवलोकन गर्नुभयो होला भन्ने हाम्रो विश्वास रहेको छ र यस वर्ष पनि हामी इन्टरनेसनल माउन्टेन डे डिसेम्बर 11कै अवसर पारेर यही मङ्सिरको 23 देखि 27 सम्म, डिसेम्बर 8 देखि 12 सम्म पोखराको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय हामी पर्वतीय गतिविधि, जनजीवन र पर्वतीय इतिहासहरूलाई लिपिबद्ध गर्ने गरी जुन सङ्ग्रहालयको स्थापना गरेछौँ, यसकै परिसरमा यो कार्यक्रम हुन गइरहेको छ। विगतका वर्षहरूमा जस्तै पर्वतीय क्षेत्रमा हुने गतिविधिहरू, त्यहाँको उत्पादनहरूदेखि लिएर अहिलेको नयाँ प्रविधिहरूले त्यहाँको जनजीवनलाई कसरी सहज बनाउन सक्छन् भन्ने जस्ता विषयमा हामी स्टलहरू राख्ने पनि हामी सोचेका छौँ र हामीसँग 20वटा स्टलहरू यो कार्यक्रम अवधिभर 5 दिनसम्म रहनेछन् र हाम्रो स्टल बुकिङ पनि खुला भइरहेको कुरा हामीले हाम्रो फेसबुक पेज मार्फत यहाँहरू समक्ष जानकारी गराइसकेका छौँ। यस वर्ष विगतका वर्षहरूमा जस्तै पर्वतीय क्षेत्रमा हुने खेलहरू आर्चरी, छेलो र माउन्टेनियरिङ गतिविधिमा विशेष गरी प्रख्यात रहेको यो साहसिक खेलकुदहरूलाई पनि हामीले जोड्ने प्रयास गरेका छौँ। जिप लाइन र बोल्डरिङ प्रतियोगिता पनि, प्रतियोगिता भन्दा पनि डेमोन्स्ट्रेसन हामीसँग हुनेछन्। यसमा हामीले न्यूनतम शुल्क मात्रै राखेका छौँ। रु 50 देखि 100 सम्म मात्रै हाम्रो शुल्क रहनेछ र हाम्रो प्रवेश शुल्क चाहिँ निःशुल्क रहने यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो ओपनिङ डेदेखि क्लोजिङ डेसम्म विभिन्न कार्यक्रमहरू बौद्धिक वर्गलाई, जस्तै अहिलेको ग्लोबल वार्मिङले हाम्रो हिमालमा परेको असरहरू बारेमा विभिन्न क्षेत्रमा परेका असरहरूलाई सम्बोधन हुने गरी यसमा एउटा जागरण पैदा गर्ने, एउटा चेतना प्रदान गर्ने हाम्रो उद्देश्यले अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरेका छौँ। सबै विश्वको 14वटा हिमाल आरोहण गरेर दावा याङजुङ शेर्पाले जुन रेकर्ड राख्नुभएको छ, उहाँ दावा याङजुङ शेर्पा पनि हाम्रो त्यो आरोहीसँग संवाद एउटा प्रोग्राम हामीले राखेका छौँ। विशेष गरी जति पनि माउन्टेन, हामी एउटा सगरमाथाको देशको नागरिक हौँ, हाम्रो युवा विद्यार्थीदेखि लिएर सबै माउन्टेनलाई मन पराउने सबै पनि हामी त्यसमा उहाँहरूका अनुभवहरूलाई सुन्नको लागि हामी अनुरोध गर्नेछौँ र कान्छो आरोही निमा रेन्जी शेर्पालाई पनि हामी यो कार्यक्रममा सहभागी बनाउने लक्ष्य राखेका छौँ र उहाँहरूलाई हामी इन्भिटेसन पनि गरिसकेका छौँ। पहिलाभन्दा अलिकति पृथक खालको यो कार्यक्रम रहनेछ र सम्पूर्ण पोखरेलीहरूले विगतमा हामीलाई जसरी साथ, समर्थन र सहयोग गर्नुभयो, यसपालि पनि यहाँहरू सबैको सहयोग, साथ र समर्थन रहनेमा हामी विश्वस्त छौँ र पुनः यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, यही मङ्सिरको 23 देखि 27 सम्म, डिसेम्बर 8 देखि 12 सम्म जति पनि पोखरामा रहनुहुने र अवलोकनको लागि बाहिरबाट आउनुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण स्वदेशी तथा विदेशी पर्यटकहरूलाई र आम पोखरेलीहरूलाई यो कार्यक्रममा स्वतःस्फूर्त सहभागी भई यो कार्यक्रमको बारेमा जानकारी लिनुहुन र हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनु हुनका लागि र यहाँहरूको उपस्थितिको लागि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। धन्यवाद।